Hello guys, welcome to my new vlog.
उता राख।
सम्पूर्ण साथीहरूले हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला।
मैले मेरो त्यो लगेर माथि लगाऊ, त्यो लगेर माथि
आज एकदमै रमाइलो हुनेछ।
टिभी लगाऊ कि उसले क्यान्सल के रोटी आइन्छ, मासु चाहिन्छ, अनि भिडियो हुन्छ।
हाम्रो पाँचजना साथीहरूको संयोजनमा आज नयाँ पार्टी बन्दैछ। साथीहरू काममा व्यस्त हुनुहुन्छ भने सम्पूर्ण साथीहरू एकदमै आफ्नो काममा व्यस्त हुनुहुन्छ।
जाऊ, केही गर्नु पर्दैन, छोडेर आउन, म एकछिनमा जान्छु।
सम्पूर्ण साथीहरूले हेरिदिनु होला, एकदम रमाइलो भिडियो बन्ने नै छ।
जुन ड्रेस लग, उताको लग।
सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
नुन चाहिँ टक्क मिलाएर हाल्नु फेरि नत्र औडा
हाम्रो भिडियोलाई मन परेमा कमेन्ट गरिदिनु होला। राम्रो एकदमै साथीहरू।
अघि हाल्या त होला, फेरि हाल्या।
हालेर बस।
हुन्छ कि
अस्ति बर्थडेमा हुन्छ नि माथि नवीन निवेशको, त्यतिलाई मैले मा मासुमा पोलेको मा भनेर
त्यो छेलिदिएपछि कहाँबाट उस्किन्छ? हावा जति मात्रै पैसा
उसकाउने होइन रोटी
त्यस्तो है, पानी हालेर फेरि
उस्किएन भने भित्र पाक्दैन फेरि।
पानी हालेर मासु।
पाक्छ के यार, रोटी नपाक्ने भन्ने हुँदैन यार केटा।
त्यो उसको मासु हुन्छ नि, ब्रोइलरको मासु अलिक
मजाले पुग्छ जस्तो कहाँ हुन्छ कि यार गाउँतिर, होइन?
हेलो गाइज, हेर्नुहोस् है हाम्रो साथीहरू टक्क यहाँ खानाको व्यवस्था हुँदैछ टक्क होइन।
के बोकाहरू भन न मैले।
बोका
खान्छु
ल है, हेर्नुहोस् है मासु अब जेस पाक्दैछ मिलाएर है।
म रोटी हाल्न
ए ल हेर्नुहोस् है गाइज, वाउ मस्त बनिरहेछ है मासु।
माथि राखेर देखाउनु।
यसको होटलको प्रमोसन गर्ने।
मासुको कुकम्यान गरे।
या
आउन्न मान्छे
खडा यहाँ टक्क बियरको व्यवस्था पनि छ है,
बियर खान आउनु
खाइसकेको थियो नि।
बियर
तर बियरको व्यवस्था चाहिँ छ केटा होइन, तर खाने चाहिँ होइन है साथीहरू।
नै खाएकै
तर जस्ट हाम्रो लागि चाहिँ यसको व्यवस्था छ नि त, फेरि जम्बुको व्यवस्था छ है गाइज।
त खै
ल हेर्नुहोस् है, अहिले चाहिँ चिसो हुँदैछ, फ्रिजमा राखेको छ होइन, टक्क अब खानु पर्ला मिलाएर। या टक्क रोटीसोटी पनि हाल्दैछौँ होइन।
भाइन रोटी भाइन
रोटी चाहिँ गाइज हेर्नुहोस् मस्त बनिरहेछ फेरि है,
रोटीको त यो रोटी देखाइदेऊ न यहाँ, रोटी
छोरा मान्छेले मात्रै रोटी बनाउनु भने होइन,
हेर्नुहोस्
देखाइदेऊ न यहाँ। तिनवटा आँखा छन्, दुईवटा आँखा रहेछ यसमा पनि छ।
त्यो तिनवटा पुच्छर आइरहनु
यो
जोस राम्रो भइरहेछ है साथीहरू होइन।
घोची घोची बनाइदिएर
यति रोटी हाल्नु भने हामीले धेरै राम्रो हो नि त यार।
केटीलाई पाल्न सक्छौँ अरे।
अरे
ल केटी हो कमेन्ट हान्नु।
नर्सिङ पाल्छ ल।
बुढीलाई चाहिँ हाम्रो यता रमेशजीले चाहिँ मजाले पाल्न सक्नुहुन्छ होइन रोटी, खगेन्द्रले मासु मात्रै खुवाएर।
खगेन्द्रले चाहिँ मासु मात्रै खुवाएर पाल्न सक्नुहुन्छ।
बिचा पातलो रहेछ हेर त,
हाई गाइस,
हाम्रो भ्लगको मेन होइन, मेन पात्र भनौँ कि के भनौँ है, उहाँ नै हुनुहुन्छ है गाइज।
मेन पात्र बिचा पातलो रहेछ कि
सप्र
यहाँ चाहिँ रोटी तयारी हुँदैछ। हाम्रो साथीले आज मासु बनाउँदै हुनुहुन्छ।
कुकमेन।
कस्तो बनाउनुहुन्छ थाहा छैन, पछि टेस्ट एकदम स्मेल त मस्त आइरहेछ होइन, तर अब टेस्ट कस्तो हुन्छ।
स्मेल भन्दा पनि मासुको टेस्ट राम्रो आउँछ कि।
साथीको कठोर मेहनत पछि एकदम राम्रो बनिरहेछ मासु। अनि हाम्रो यता पनि रोटी पाक्दैछ। अनि उहाँले चाहिँ एउटा कुरा प्रुभ गरिदिनु भएको छ कि रोटी हाल्नमा केटी मात्रै एक्सपर्ट हुँदैन,
लाम्चो लाम्चो भयो कि।
केटाले पनि हाल्न सक्छ रोटी भनेर।
ल
रमेश साथी मसला मसला
खान त पोल्यो
हाम्रो केटाहरूको संयोजनमा आज एउटा रमाइलो पार्टी चलिरहेको छ।
पानी हालेर
हाम्रो यहाँ
साथी यसलाई मसला लागि पोल्यो।
जम्बो ड्युको कन्ट्याक्टमा हुनुहुन्छ, उहाँ फोन गर्दै हुनुहुन्छ हाम्रो कोल्ड स्टोरबाट मगाउनलाई। हामी चाहिँ फेरि एक्सपर्ट भएको चिजहरू नखाने भएकाले उहाँले कोल्ड स्टोरमै सिधै सम्पर्क गर्न खोज्दै हुनुहुन्छ, तर फोन नलागेको अवस्था छ।
अरे जम्बो यहाँ आइसक्यो, यहाँ मगाइसक्यो यहाँ।
आयो जम्बो
म्यासेज आइसकेको छ, अनलाइन अफर, अनलाइन।
या अनलाइन
अनलाइन हो, तर मासुले मसलाले बिगार्छ नि यार।
अहिले नि बुझ्नु भयो होला, अनलाइनमा मेसेज गर्ने मान्छेले हेर्नु भयो होला भिडियो भन न अझ।
मसलाले बिगार्यो के बेसार हाल्यो रमेश साथी?
हाले नि
के ऊ भयो कि मासु यार मसलामा?
के भयो धेरै
हाम्रो चाहिँ होटलको अनर उहाँ नै हो। एकदम तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खाना बस्नको पुरा सेवा सुविधा, आनन्ददायी बास र मिठो मिठो खानाहरूको साथमा
व्यवस्था छ।
पानी हाल्यो,
उक्त होटलमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ साथीहरू।
के हो त्यो सबै ग्रेभी मात्रै हो कि क्या?
सम्पूर्ण साथीहरू एकदमै काममा व्यस्त हुनुहुन्छ,
भयो भयो लिएर आऊ न।
पाँचवटा रोटी बन्यो।
सबैले काममा ध्यान दिनुभएको छ।
सही।
रोटी सँगसँगै भातको पनि व्यवस्था हुँदैछ यहाँ होइन। उहाँ चाहिँ भातको लागि कुकर रेडी गर्दै हुनुहुन्छ भने साथीहरू सबै आज एकदमै काममा लागिसक्नु भएको छ।
यो ठुलो हुन्छ होला यार यो।
ए चल्छ नि, भात त्यति खाइन्छ, पाँचजना युवा हो यार।
होला।
पुग्ला कि नपुग्ला भनेर डिस्कस
त्यो भरि नलाउ भने फेरि थोरै लाउ।
भरि नलाउने यो
गरी भइरहेको
बोका उमेरमा भात नखाए कहिले
बोडी
छ।
खाने?
वाह वाह वाह,
भरिको यति रोटी भयो हुन्छ।
आज चाहिँ एकदमै रमाइलो हुने जस्तो लागिरहेको छ।
हुन्छ, पाँचवटा भयो नि, भइहाल्छ।
सम्पूर्ण साथीहरू
छ सातवटा
रोटीको लागि चाहिँ पिठो पचिसकेको छ भने हाम्रो अब तरकारी पाकिसकेको छ, भात बनाउने तयारीमा हुनुहुन्छ साथीहरू।
तरकारी बनाइसक्नु भएको।
तरकारी बनिसकेको छ, भात बनाउने तयारीमा हुनुहुन्छ साथीहरू। हेर्नुहोस्, यो ठाउँ मन परेमा उक्त होटल तपाईँहरूले होटलमा आनन्ददायी बास बस्न र मिठो मिठो खानाको स्वाद लिन चाहनुहुन्छ भने
अनिल होटल।
होटललाई सम्झिनु होला।
उक्त होटलमा आउन सक्नुहुनेछ। तपाईँहरूका सम्पूर्ण आवश्यकताहरू सुविधाहरू पुरा हुनेछन् भन्ने म अठोट गर्नेछु।
दिलीप यहाँ
साथीहरूले एकचोटि आएर
लोकेसन प्लिज,
दिलीप
विचार गरिदिनु होला।
लोकेसन।
हाम्रो साथी अब बिग्रेको नबिग्रेको हेर्दै हुनुहुन्छ।
मासु नजिक लगाउनु।
मासुको ग्रेभी यता,
साथीहरू हेर्नुहोस् है, यहाँ मासु चाहिँ रेडी भइसकेको छ,
खसीको मासु हल्का टेस्ट हुन आउने जस्तो छ आज, होइन साथी?
एकदमै मस्त बनिरहेको छ है गाइज। हेर्दाखेरि नै एकदम मस्त जस्तो लागिरहेको छ, तर हेरौँ खाँदाखेरि चाहिँ स्वाद कस्तो हुन्छ है।
लाइट छ।
वाउ, ग्रेभी चाहिँ मस्त छ है। ल नाइस।
साथीहरू, उहाँ चाहिँ हाम्रो कुकम्यान हुनुहुन्छ, एकदमै एक्सपर्ट होइन, होटल म्यानेजमेन्ट पढेर यतातिर आउनु भएको हो। साथीहरू, मासु यस्तो बनिसकेको छ, हेर्दा पनि मुखबाट पानी छुटिसकेको छ। खाँदा कति राम्रो होला, कति आनन्द होला खाँदाखेरि लाग्छ मलाई। यो दिन कहिले बिर्सिन सकिँदैन जिन्दगीमा। सायद तपाईँहरूले पनि हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला साथीहरू।
ए दिलीप यहाँ मान्छे
अझै हेर्दै जानुहोस्, धेरै रमाइलो हुनेछ।
यहाँ
हामी चाहिँ अब भातको तयारीमा छौँ साथीहरू, भात बनाउँदैछ। उहाँ चाहिँ भात बनाउँदै हुनुहुन्छ होइन, चामल पखाल्ने कार्यक्रम चलिरहेको छ, अटकल गर्दै हुनुहुन्छ उहाँ। फाइनल्ली खाना चाहिँ रेडी भइसकेको छ।
रमेश, मासु कटौरामा हाल, नत्र त्यो ऊ हुन्न।
हाम्रो जम्बो ड्यु पनि भइसकेको छ, रेडी भइसकेको छ।
ओके है, आफ्नो तरिकाले हुन्छ नि त।
आफ्नो तरिकाले हुन्छ, नत्र त्यहाँ अहिले घ्याच घ्याच हुन्छ।
के भयो?
अघि फोन गर न।
भात पुगिहाल्छ कि तान्दै यो डल्लो।
त्यहाँ त
ल मासु यता फाल।
पनि बाल भनेको छु त मैले।
ए आयो त, आयो,
आयो त अहिले
हो के
भोल्टेज चल्दियो।
कटौरा खै रमेश?
फेरि चल्दियो।
यहाँ छ नि साथी, यहीँ छ हेर्नुहोस्,
यहाँ छन् कि अहिले कटौरा?
फेरि त लाइट गयो।
बलेको सोलर होइन र।
रोटी पनि छ फेरि। कुरा कस्तो भयो भने चाहिँ हाम्रो रोटी होइन ऊ धेरै थियो क्या, पिठो धेरै थियो,
भात नबनाउने भन्ने थियो प्लानिङ।
सधैँ भात खान बानी पऱ्यो।
भात नबनाउने भन्ने कुरा थियो, फेरि रोटी पिठो
अर्को तयार बन्दैछ खाना तयारी
एक एकवटा रोटी पनि हालिदिनु।
एक एकवटा रोटी अहिले समात्छन्, त्यो माथि राखिदिनु न।
ढिलो नगर न यार।
रोटी मात्रै हाल्यो भने त पिठो उ भयो के, हाल्न झ्याउला भात नखाएपछि।
खाउ त खाऊ।
भयो नि सबलाई।
एकदम
रक्स्याङ गरिदियो त्यो।
यहाँ आउन,
तयारी भइसकेको छ।
सस हाल्नु।
त्यो उठाउन। ल अलि यता, अलि यता, यता ल्याउन
तिमी पनि समात
औ ल
लामो।
एउटा निकाल्न त्यहाँ।
ल है,
ल
यस
थोरै चाखेर राख्नुपर्छ,
ए
ल खान्छ केटा हो।
चियर्सलाई नेपालीमा के भन्छ?
चिस दाल जस्तो केही भएन होइन।
दाल जस्तो सम्झ्यौ नि यार।
बसेर खानुपर्ने।
अब
पानी पानी रेडी गरेर घाँटी लाग्ने होला।
पानी म ल्याउँछु त। ओ सरी,
एउटा यसमा
भयो त्यो कडाइको पनि सबलाई थोरै थोरै हालिदियो नि बेलुका।
अहिले त्यो मिल्छ।
एक मुष्ट हालिदिउँ।
पानी कता राखौँ त?
त्यो कन्टिन्यू हुन्छ है रमेश, त्यो बिग्रिहाल्छ।
नुनसुन बनाउने हल्का
मासु कस्तो छ अरे?
एकदम।
कस्तो टेस्टी कस्तो आइरहेछ साथीहरू,
मस्त छ है
ए एकदम।
सरलाई पनि ट्याक्क,
एकदम रमाइलो भइरहेछ नि।
सरलाई पनि ट्याक्क खुवाएको है।
भात पनि धेरै भएन त्यो।
खाऊँ
अम्बो पनि धान्दा हुन्छ है साइडमा।
के
भात धेरै भयो कि यो।
खाऊँ के
नै खाऊ न खाऊ, जित्यौँ भने नास्ता होला, नभए त हार्यो।
हाल्यो भने त्यस्तै होला अरे।
हारेपछि त
जित्यौँ भने नास्ता होला, नभए त। तर अस्ति त जित्यौँ सर, 2400 म्याच लास्ट गेममा, अरू त अगाडि म्याच जित्यौँ।
जित्यो। सन्तोष पनि गएको थियो त भलिबल खेल्दा, कहाँ छुट्यो त त्यो आज?
गएको थिएँ खेल्नु खेल्नु त।
किन रेफ्री हुनु क्या बाहिरबाट?
आफान जाने होला रे।
के वालाहरू
कहाँ त्यहाँ
दुईवटा रङमा है।
अनि सर
त्यो भए
स्वाद चाहिँ टेस्टी टेस्टी र पिरो पिरो छ।
एक दिन चुवा चाहिँ ल्याउने क्या हल्का धेरै।
एकदमै स्पाइसी खाले रहेछ होइन।
विष्णु
केटा हो, पर्सि यस्तो गरौँ न त, कालाचौर गएर जित्यो भने त्यहाँ त म्याच पहिले हल्का उठाउँला के, पहिले क्या लुच हिँड्ने, दोस्रो गेम अनि हल्का धेरै धेरै हजार हजार हिँड्ने के, उठाइहाल्छ
मलाई हल्का जस्तो हल्का मात्रै।
पहिलाको उताको
नि म्याच
चक्र
बजारको
खेल्ने हजार हजार जित्ने, दुई हजारको चुवा ल्याइदिने 5 किलो होइन, 5 20।
सरलाई थपिदिएको
5 किलो खाइसकिन्न,
केटा होइन, चुवा त हानिन्छ त होइन।
सकिन्न यार।
चाहिँ
5 केजी सकिन्छ अझै?
धेरै हुन्छ, फ्याक्ट हुन्छ, चिल्लो
5 किलो
सकिन्न 5 केजी।
चिल्लो पदार्थ हुन्छ, कहाँ सकिन्छ यहाँ,
नै दाइ, आगो सागो बालेर पोलेर खान सकिन्छ।
पोलेर खाए चाहिँ सकिन्छ।
रोस्ट गराएर खान सकियो।
अस्ति हामीले बनाएको थियौँ यार।
भयो भयो।
अहिले त लेत्तै लेत्तो भयो।
खाना पश्चात भाँडा धुने कार्यक्रम चलिरहेको छ। एकदमै कस्तो लाग्यो नि आजको पार्टीमा, कस्तो लाग्यो नि खाना?
यो नदेखाउँदै राम्रो होला कि सर? अरे खानाको त कुरै नगरौँ नै।
हाम्रो अब बिस्तारै रमाइलो हुने चलिरहेको छ।
भात हान्नु पऱ्यो त यार।
यसले के गर्ने
मच्छर गएन कि होइन झुक्छ त।
भच्छेडो कुरा होइन के, कहिले काहीँ सर्प छिर्छ उ त ढुङ्गा पठाउँदैन
म सर्पमा चाहिँ होइन, सर्प खाएर आउने हो।
भन्न सकिन्न नि त। घर कस्तो कस्तो छिरिहाल्छ नि, काहीँबाट छिरिगयो भने भित्र अनि डिङ्ग लगेर जानु पऱ्यो कि नै खटाउन।
घरमा बस्ने यस्ता कस्तो बिलासपुरतिर गएर मन्दिरमा।
फाइनल्ली पार्टी सकेर हामी चाहिँ कोठामा पुगिसकेको छौँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सधैँ माया र साथ देखाउनु होला। हामी भने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ पस्किने प्रयास गर्नेछौँ। सम्पूर्ण दर्शकहरूले हामीलाई सपोर्ट गर्नुहोला। हस्,